आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो पपुलेसन सिचुएसन अफ नेपाल, नेपालको जनसङ्ख्या अवस्था भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ क्वेसन सेट सेयर गर्न गएको छु। यो चाहिँ क्वेसन सेट 1 रहेको छ। यसमा चाहिँ प्रत्येक युनिटबाट चाहिँ क्वेसनहरू चाहिँ रहेका छन्। मैले प्रत्येक युनिटबाट चाहिँ यसमा चाहिँ क्वेसन राखेको छु। तपाईले चाहिँ यो एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ र यो क्वेसनहरू तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईलाई चाहिँ सबै क्वेसनहरू चाहिँ सबै युनिटहरू चाहिँ रिभाइज हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईले चाहिँ यसलाई एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्दै गर्ने क्रममा चाहिँ तपाईले चाहिँ यो क्वेसनसँग सम्बन्धित मेन मेन कुराहरू, मेन मेन पोइन्टहरू याद गरिसकेपछि मात्र तपाईले चाहिँ क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। अथवा तपाईले चाहिँ प्रत्येक युनिटहरूको मेन मेन पोइन्टहरू, नोटहरू पहिला सुरुमा याद गर्नुहोस्, त्यसपछि यो कुरालाई तपाईले चाहिँ प्र्याक्टिस गर्न, यो क्वेसनहरूलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी भए पनि तपाईले चाहिँ मेन कुरा चाहिँ के हो भन्दाखेरि यो क्वेसनको एन्सरहरू तपाईले चाहिँ लेख्न सक्ने चाहिँ तपाईहरु चाहिँ हुनुहोस्। यसमा चाहिँ प्रत्येक युनिटबाट क्वेसन रहेको छ, एक एक गरेर तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, म यसलाई पढेर म तपाईलाई सुनाउने छु। तपाईले कुन कुन क्वेसनहरू प्र्याक्टिस गर्नुभएको छ, कुन कुन प्र्याक्टिस गर्नुभएको छैन त्यो तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ र प्र्याक्टिस नगरेको क्वेसनहरूलाई तपाईले चाहिँ अलि बढी फोकस गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा चाहिँ यहाँ रहेको छ, what do you mean by source of population data? Explain the process and uses. Question number 2, what is population composition? Delineate the distribution of population. Question number 3, discuss the religious composition of population in Nepal. Question number 4, define fertility and describe the determinants of high fertility rate in Nepal. Question number 5, define mortality and explain the differential of mortality in Nepal. Question number 6, what is migration? Describe its effects in origin. Question number 7, discuss the level and trends of nuptiality in Nepal. Question number 8, what is urbanization? What is urbanization? Explain the basic criteria for classification of urban center with reference to Nepal. यो चाहिँ यति नै रहेको छ, 8 नम्बरसम्म चाहिँ रहेको छ र 8वटै युनिटहरूको छु। यसमा चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। तपाईले यो एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईलाई चाहिँ प्र्याक्टिसको निम्ति यसरी नै भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।